गाई जात्रा काठमाडौँका बासिन्दाहरूले मनाउने एउटा प्रमुख र हिस्टोरिक सिग्निफिकेन्स बोकेको फेस्टिभल हो। गाई जात्रा एउटा पर्व हो जहाँ काठमाडौँको पुरानो गल्लीहरूमा भिड लाग्छ र ती गल्लीहरूले एउटा नयाँ जीवन पाउँछन्। सब छरछिमेकीहरू एक भएर यो पर्व मनाउने गर्दछन्। गाई जात्राको कथाले हामीलाई करिब 400 वर्ष अगाडि लग्दछ, जब मल्ल राजा प्रताप मल्लले कान्तिपुरमाथि शासन गर्दथिए। प्रताप मल्लको सानो छोरा चक्रवर्तेन्द्र मल्ल एक्कासी मरे र प्रताप मल्लको श्रीमती यानि कान्तिपुरको रानी धेरै दुःख र पीडामा थिइन्। यो देखेर प्रताप मल्ल पनि धेरै दुखी थिए र आफ्नो श्रीमतीको यो पीडालाई कम गर्न चाहन्थे। प्रताप मल्लले धेरै सोचेर सहरभरि एउटा परेड अनाउन्स गरे र जसको घरमा त्यो वर्ष कोही बितेको थियो, त्यो परिवारलाई सहभागी हुन इन्भाइट गरे। ती परिवारहरूलाई एउटा गाई लिएर परेड लिड गर्न भनियो र यदि गाई छैन भने एउटा बच्चालाई गाई जसरी ड्रेस गरेर परेड लिड गर्न भनियो। हिन्दू मान्यता अनुसार गाई एउटा पवित्र जनावर हो र यसले बितेको मानिसहरूको आत्मालाई बाटो देखाउने काम गर्छ। काठमाडौँको गल्लीमा बितेको मानिसहरूको परिवार यसरी एकै ठाउँमा एकैचोटि भेला भएको देखेर रानीको अनुहारमा मुस्कान आउँछ। उनको मुस्कानलाई देखेर राजा प्रताप मल्लले यो गाई जात्रा हरेक वर्ष हुने हो भनेर अनाउन्स गर्छन्। यसरी गाई जात्राको सुरुवात प्रताप मल्लद्वारा भएको थियो। गाई जात्राले धेरै सांस्कृतिक र ऐतिहासिक महत्त्व बोकेको छ। गाई जात्रा पुरै फेस्टिभल नै बितेको मानिसहरूलाई याद गर्ने र सम्मान दिनेमा बेस्ड छ। गाई जात्राको दिन बिहानै गाईहरूलाई नुहाइन्छ र निधारमा अक्षता लगाइदिन्छ। यसका साथै गाईहरूलाई सजाइन्छ पनि र यदि गाई छैन भने परिवारको एउटा बच्चालाई गाई जसरी ड्रेस गरिन्छ र गाई या त बच्चाहरूले लिड गर्दछन्। परेड अगाडि बढ्दै गर्दा त्यो रुटमा बस्ने मानिसहरूले मिठाई, फलफुल र थोरै पैसा सम्मानको रूपमा गाई या त गाई जसरी ड्रेस भएका बच्चाहरूलाई दिन्छन्। जुठो परेको मानिसहरूको लागि गाई जात्रा एउटा फेस्टिभल भन्दा पनि सबैसँग भएर दुःख कम गर्नु हो। पब्लिकली आफ्नो दुःख एक्सप्रेस गर्न गाह्रो हुनसक्छ, तर गाई जात्राले एउटा स्पेस क्रिएट गरिदिन्छ जहाँ सब मानिसहरू भेला भएर एकअर्काको सहारा बन्ने गर्छन्। यसले समाजबिच एउटा राम्रो सहयोगी भावना बढाउँछ र कम्युनिटीमा एउटा राम्रो बन्ड क्रिएट गर्दछ। गाई जात्राले जन्म, मृत्यु, सुख, दुःख जीवनको एउटा साइकल हो भन्ने कुरा बुझाउँछ र जे भयो भइहाल्यो, अब मुभ अन गर्नुपर्छ भन्ने कुरा सिम्बोलाइज गर्छ। गाई जात्रा नेपालको एउटा मिनिङफुल र युनिक फेस्टिभलहरूमध्ये एक हो। गाई जात्रा एउटा इक्जाम्पल हो कि कसरी एउटा पुरानो परम्पराले मानिसहरूको सहायता गर्दछ। गाई जात्रा एउटा फेस्टिभल हो जहाँ खुसी तर दुःख पनि छ, जहाँ जन्म छ तर मृत्यु पनि छ र यसले हामीलाई याद दिलाउँछ कि कसरी एउटा सानो स्टेपले काठमाडौँको भविष्य नै चेन्ज गर्न सक्छ। आजको लागि यति नै। I'm Pratik and you're watching The Exposure.